नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईलाई हाम्रो यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न लोक कथाहरू लिएर आएको छु। आशा छ तपाईहरूलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको पहिलो कथा रहेको छ साउको भन्दा ब्याजको माया। सङ्कलक चोप नारायण बन्जाडे। मणिरामले चित्त नबुझेको कुरामा झट्टै कुरा उठाइहाल्थे। अझ कहिलेकाहीँ त अप्रासङ्गिक कुरा उठाएर हास्यपत्र पनि बन्थे, तर पनि कुनै परवाह गर्दैनथे। यस्तै हठी र हक्की स्वभावले उनलाई क्रान्तिकारी भनिने पार्टीको नजिक पुर्यायो। क्रान्तिकारी पार्टीलाई मसाल जुलुस निकाल्न सानै न्यु मात्र भए पनि पुग्छ। यसपालि सीमा अतिक्रमण विरुद्धमा उक्त पार्टीले मसाल जुलुसको आयोजना गर्यो। उनी पनि सक्रिय भए जुलुसमा। जुलुस निस्किएको मात्रै के थियो, पुलिस आइहाल्यो। सबै जुलुसमा सहभागीहरूको भागाभाग भयो, तर मणिरामलाई हातको मसाल फालेर भाग्न मन लागेन। एक्लै मसाल बोकेर नारा लगाई नै रहे। उनलाई पुलिसले समात्यो, भ्यानमा राख्यो र हिँड्यो। केही पर पुगेपछि भ्यान रोकेर असाइले भने, ल बा, अब कहिल्यै पनि यस्तो काममा नलाग्नुहोला। आजलाई झर्नुहोस् र घर जानुहोस्। तर मणिराम बाले अस्वीकार गरे र भने, म किन झर्ने? बल्ल मैले खोजेको पाएँ। मलाई सरकारले लग्न लाग्यो, लैजाओस्। पुलिसले हाँस्दै भने, बा ठट्टा नगर्नुहोस् न, ल झर्नुहोस्। म किन झर्ने? लानलाई गाडीमा राखेपछि मलाई लानै पर्छ। उनले अठ्ठी लिए। ल तपाईँका घरको नाम र फोन नम्बर दिनुहोस् त। किन दिने? के उनीहरूले मसाल जुलुस निकालेको हो र? उनले झनै ठुलो स्वरमा प्रतिप्रश्न गरे। के गरौँ त बा उसो भए? तपाईँलाई लग्यो भने केही दिन राख्नुपर्ने हुन्छ, त्यसैले यहीँ झर्नुहोस् र जानुहोस्। पुलिसले सम्झाउन खोजे। नाइ, मलाई त लगेपछि सधैँभरि राख्नुपर्छ। सरकारले लगेपछि म फर्केर आउँदैन। पुलिसलाई यस्तो सन्की मान्छेलाई लगेर केही काम छैन जस्तो लाग्यो, तर यसबाट छुटकारा पाउने कसरी? भ्यानमा बेकार राखिएछ जस्तो लाग्यो। बा, के गर्ने हो भने तपाईँ घर जानुहुन्छ। मैले भने नि म जाँदै जान्न भनेर। यो ठन्डीमा चिसो छिडीमा किन बस्न खोज्नुभयो? मलाई त लगेपछि कुनै दुःख तकलिफ दिन पाइन्न। ए बा, तपाईँ किन जान खोज्नुहुन्छ? हामीले लग्न नचाहँदा नचाहँदै तपाईँका जहान छोराछोरी नाति नातिना छैनन्? बुढा एकछिन बोलेनन्। केही बेरपछि भने, अँ, नाति छ। छोरा बुहारीलाई त मेरो के काम, जहान खसेको उहिल्यै हो। नाति हो। नातिको यादले झपक्कै समात्यो बुढालाई। आँखाबाट आँसु रसायो। हो त, 2 वर्षको नाति छ। अरूबेला त त्यति वास्ता गर्दैन मेरो, तर सुत्नु अघि मलाई एउटा कथा भन्न भन्छ र त्यही सुन्दा सुन्दै मेरै काखमा निदाउँथ्यो। ए, मैले त भुतुक्कै बिर्सेछु। आज कसरी सुते होला? झगडा गरिरहेको होला। नसुत्दै पुग्न पाए त हुने। अब जानुहुन्छ त बा घर? लौ न, मलाई कहाँ लगेको?
कस्तो दया पनि नभएको तपाईहरू त। आज शिशिर र वसन्तको कथा भन्छु भन्ने सोचेको थिएँ। अब जानुहुन्छ त घर? लौ न, कसरी जाने होला? पुर्याइदिन मिल्छ भने मलाई पुर्याइदिनुस् न, धर्म होला तपाईहरूलाई। गस्तीमा हिँडेको अर्को बाइक बोलाइदिए। मणिराम हतार हतार भ्यानबाट ओर्लिए। बाइकका पछाडि बसेर भने, ल गइहालौँ बाबु। बाइक हिँड्नै लाग्दा भ्यानभित्रबाट असाईले सोधे, बा कि हामीसँग जानुहुन्छ? मणिराम बा किचिक्क हाँसे र भने, के म बौलाहा हुँ र? यसैगरी अर्को कथा रहेको छ महङ्गीको हत्या। यसका सङ्कलक हुनुहुन्छ कृष्ण बजगाई। महङ्गीको हत्यापछि सनसनी मच्चियो। टिभी च्यानलले ब्रेकिङ न्युज दिन थाले, तर महङ्गीको हत्या कसले गर्यो भनेर समाचारमा भनिएको थिएन। महङ्गी पीडितहरू खान लाउन अलिक सजिलो हुने भो भन्दै त्यस हत्याको तारिफ गर्दै थिए। तर एक छिनमै टिभीमा विचित्रको दृश्य देखिन थाल्यो। महङ्गीको हत्यारालाई कारबाही हुनेछ। शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीले आश्वासन दिए। हत्यारालाई पक्राउ गरिनेछ। प्रहरीले आफ्नो कर्तव्य सुनाए। हत्यारालाई कारावासको सजाय सुनाइनेछ। न्यायाधीशले कानुनको भाषा बोले। हत्या त गरिहाल्नु नहुने हो। राजनैतिक पार्टीका नेताहरूले सहानुभूति देखाए। हत्या हिंसा सहँदैनौँ, व्यापारीहरू आक्रोशित भए। उसले महङ्गीलाई रातदिन सराप्थ्यो। गरिबको शत्रु गरिबमारा महङ्गीलाई भेटे भने काट्छु र मार्छु भनिरहन्थ्यो। टिभीका विभिन्न च्यानलमा आइरहेका हत्या सम्बन्धी समाचार हेर्दा हेर्दै ऊ खुब आत्तियो। कतै महङ्गीको हत्याको आरोपमा पक्राउ परिने त होइन भन्ने डरले भाग्ने विचार गर्यो। दौडेको मात्र के थियो, ड्याङ्ग लड्यो। जुरुक्क उठेर चारैतिर हेर्दा त आफ्नै पलङबाट भुइँमा पछारिएको पो पायो। खराब सपनाका कारण उसको मुटुको धड्कन एकदम बढिरहेको थियो। अचानक कसैले ढोका ढकढकायो। ढोका खोलेर हेर्दा महङ्गीको एउटा रूप घरबेटी सामुन्ने थियो। 6 महिनादेखिको कोठा भाडा तिर्ने कि प्रहरी बोलाउँ भनेर घरबेटी कड्कियो। प्रहरी शब्द सुन्ने बित्तिकै निद्रामा रहेको उसले आत्तिँदै भन्यो, मैले कसैको हत्या गरेको छैन। हत्या शब्द सुन्नासाथ घरबेटीले सुइँकुच्चा ठोक्यो। साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यसैगरी अर्को कथा रहेको छ लोकाचार, रचनाकार यकिना अगाध। भगवान जाने उसले जीवनमा कसो कसो गरी मनक्य धन कमायो। ती कमाएको केही हिस्सा राजनैतिक पार्टी, त्यसका भातृ सङ्गठनहरू, धार्मिक तथा टोलका क्लबहरूलाई पनि चन्दा स्वरूप दिने गर्थ्यो। फलत उसलाई समाजले उदार हृदय भएको महान समाजसेवी भनेर औधी सम्मान गर्दथे। जो जसलाई जे जे परे पनि तुरुन्तै सहयोग गर्ने आदत भएको हुनाले यो टोलमा उनको गुणगान नगाउने कोही थिएनन्। यही टोलमा एउटा गरिब परिवार पनि बस्थ्यो। उनीहरू मजदुरीबाट नै दैनिक गुजारा गर्थे। आजसम्म उनीहरूले कोही कसैको एक रुपैयाँ पनि तलमाथि गरेको रेकर्ड थिएन। एक दिन यस घरको मुली अचानक बिरामी पर्यो। उपचारको लागि उनीहरूसँग पुग्दो रकम भएन। चिने जानेकाहरूसँग सरसापाट गरे, अझै थोरै रकम पुगेन। यसैबीच उनीहरूलाई त्यो महान समाजसेवीको सम्झना भयो, किनकि गाउँका चल्ता फिर्ता व्यक्तिहरूलाई अप्ठ्यारो पर्दा उसले प्रशस्त सहयोग गरेको उनीहरूले पनि देखेको थिए। उसैकहाँ थोरै नपुग रकम ऋण माग्न ऊ पुग्यो। उसको बिन्ती भाउ सुनेर महान समाजसेवीले भन्यो, हुन्छ हुन्छ, केही समयपछि आऊ, म श्रीमतीसँग सल्लाह गरौँला। केही समयपछि ऊ त्यहाँ पुग्दा महान समाजसेवीले श्रीमतीसँग यसो भनिरहेको सुन्यो, त्यस्ता मुला बेकामेहरूलाई पैसा दिएर के काम, भोलि फर्क्याउने हो कि होइन के थाहा। अहिले ऊ आयो भने तिमीले उसलाई आजलाई छैन भोलि आऊ भनेर टारिदेऊ है। त्यसपछि त्यो मजदुर उसँग पैसा नै नमागी सरासर आफ्नै झुपडी फर्कियो। यसैगरी अर्को कथा रहेको छ सरकारी चिठी। यसका सङ्कलक हुनुहुन्छ हरिप्रसाद भण्डारी। अड्डाबाट सरकारी चिठी आएको छ, हिँड्नुहोस् रे छिटै, तपाई बाहेक अरू कसैलाई बुझाउन मिल्दैन भनेका छन् हुलाकीले। मेलाबाट घरमा अर्नी बनाउन गएकी छोरी तुरुन्तै फर्केर आई र भनी। छोरीको कुरा सुनेपछि सन्तबहादुर आत्तिए। उनको मुटुको गति बढ्दै गयो र उनी चिसो जमिनमा थचक्क बसे। केटीको कुरा सुनेपछि त्यहाँ उपस्थित अरूहरूले पनि मुखामुख हेरे। सबैका अनुहारमा जिज्ञासा मडारिएको देखिन्थ्यो। सन्तबहादुरले आफू 17 वर्षको लक्का जवान हुँदा अड्डाबाट आएको त्यस्तै एउटा चिठी सम्झिए, जसमा भूमि सुधार कार्यक्रम अन्तर्गतको बचत समयमा नबुझाए बापत उनलाई कानुन बमोजिम कारबाही हुन सक्ने धम्की थियो। चिठीसँगै भूमि सुधार कार्यालयको बसनी पनि आएका थियो र घरै फर्कने गरी उनलाई हकारेको थियो। पछि गाउँकै जिम्मलबाको सहयोग र सल्लाहमा केही दस्तुरी बुझाएपछि बल्ल बल्ल मुक्ति मिलेको थियो। अर्को चिठी आउँदा उनी दुई सन्तानका बुबा भइसकेका थिए। उनलाई विपक्षी बनाई गाउँकै एकजना व्यक्तिले हालेको मुद्दाको सिलसिलामा प्रतिवादी लगाउन उनलाई आदेश गरिएको थियो। 4 मुरी धान फल्ने बिरौटे खेत सकिएपछि बल्ल उनले उक्त मुद्दाबाट छुटकारा पाएका थिए। तेस्रो पटक उनका घरमा आएको सरकारी चिठी मालपोत कार्यालयबाट आएको जग्गा दर्ता गर्ने सम्बन्धी जानकारी पत्र थियो। नापीको बेला दर्ता हुन छुटेको घरबारी जग्गा दर्ता गर्ने सिलसिलामा आएको उक्त पत्रले आफ्नो जग्गाको 2/3 मेल असुलेर बल्ल शान्त भएको थियो। चुनावको बेला गाउँमा भएको दुई पक्षका बीचको विवादमा उनलाई समेत मुछेर हालेको सार्वजनिक अपराध मुद्दामा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र हाजिर हुन आउनुहोला नत्र भन्ने बेहोराको पात्र उनको घरमा आएको चौथो सरकारी पत्र थियो। उक्त पत्रले उनलाई अनाहकमा 7 दिन प्रहरी थानाको चिसो कोठामा थुनाएको थियो। एउटा भैँसी पाल्ने विचारले कृषि विकास बैङ्कसँग लिएको ऋण समयमा तिर्न नसक्दा त्यसको चक्रवृद्धि ब्याज र साउ हिसाब गर्दा 5 गुणा बढी भएको र असार मसान्तभित्र साउ र ब्याज चुक्ता नगरेमा धितो राखेको पाखेबारी लिलाम हुने बेहोराको पत्र उनका जीवनको अर्को सरकारी चिठी थियो। उक्त पत्रले 3 महिना आटो खान पुग्ने पाको बारीलाई कहिल्यै बिसेक नहुने गरी घाइते बनाएर गएको थियो। यी सबै घटनाहरू सम्झँदा उनको मन खिन्न हुँदै गइरहेको थियो। अहिलेसम्म जति पनि सरकारी चिठी आएका थिए ती कुनै पनि उनको पक्षमा थिएनन्। हरेक चिठीले सानो ठुलो हानि पुर्याएरै गएका थिए। अहिले फेरि के विपत्ति आइहाल्यो हँ? उनले मनमनै सोचे। सोच्दा सोच्दै उनको मुटु पिरो भयो। मकैका बोटको आड लागेर बसेका थिए। मकैलाई समेत नुहाएर जमिनमा पल्टिए। ए के भयो हँ? अरूले यसो भन्दै नजिकै गएर उठाउन खोज्दा उनी बेहोस भइसकेका थिए। आँगनमा रहेको तुलसीका मठनिर उनलाई सुताइएको थियो। घरका परिवार र छिमेकीहरू वरिपरि बसेर विलाप गरिरहेका थिए। जान्ने बुझ्नेहरू औषधि मूले पनि गर्दै थिए। त्यस्तैमा उनले पिलिक्क आँखा उघारे र वरिपरि हेरे। उनको होस खुलेको देखेर सबैजना खुसी देखिए। वैद्य बाजे नजिकै बसेका थिए। अनुहार हँसिलो पार्दै सोधे, कस्तो छ? सन्तबहादुर केही बेर घोरिए र चर्को स्वरमा बोले, ऊ चिठी, सरकारी चिठी। त्यसपछि उनी पूर्ववत आँखा चिम्लाए र बेहोस भए। अस्ताउन लागेको सूर्यले पारी हिमालयमा पहेँला किरण छर्दै थियो। साथीहरू, आजको लागि यति नै। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।